धनुषाको यो गेटमा, शहीद गेटमा छौँ र यहाँबाट यहाँहरूसँग जोडिएका छौँ। हामी मानव सेवा आश्रम जनकपुर धामबाट यतिखेर सप्तरीतर्फको यात्रा गर्दैछौँ। आज हामी सप्तरीमा एकजना दाईको उद्धारका लागि जाँदैछौँ। हामी ढल्केवरसम्म मोटरसाइकलमै गयौँ र त्यहाँको प्रहरी वृत्तमा हाम्रो मोटरसाइकल छोडेर हामी बसमा सप्तरी लाग्यौँ। सप्तरीको रूपेनी पुगिसकेपछि हामीले जुन अस्पतालमा बिरामीलाई राखिएको थियो त्यो अस्पतालमा फोन गऱ्यौँ। फोन गर्दा दाई अस्पतालबाट भागिसक्नु भएको र दाईलाई सडकमा मृत अवस्थामा भेटिएर प्रहरीले पोस्टमार्टमको लागि लगेको भन्ने खबर थाहा पाउँदा एकछिन मन विचलित भयो। त्यही त सर, एकचोटि सरले बुझिसक्यो भनेदेखि अब के गर्ने होला, हामी आउने होला कि नआउने होला कि त आएकै आए।
अब रुक्मीसम्म आइसक्नु भएको छ, आउनु न।
ए हस्, हुन्छ सर।
अब त्यहाँबाट त 10 किलोमिटर त हो नि, रुक्मीसम्म आइसक्नु भएको छ। अनि
ओ।
हामी पनि अब त्यसैका लागि आयौँ। सुमनजीहरू अनि भाइ आउनुभयो जनकपुरदेखि, म पनि विराटनगरबाट आएँ। 3 दिन अगाडि 30 गते सम्पर्कमा आएको, 31 गते खबर भएपछि 1 गते हामीले त्यो सडक मानव बेवारिसेलाई हामीले तत्काल अस्पतालमा राख्नुहोस्, हामी 4 गते 5 गते आइपुग्छौँ र उद्धार गरेर लिएर जान्छौँ भनेर आएका थियौँ र आज हामी 5 गते यहाँ अस्पताल आइपुग्यौँ। तर अस्पतालमा आइपुग्दा अस्पतालमा भर्ना गरेको बिरामी अस्पतालभन्दा बाहिर मृत्यु भएको खबर सुन्यौँ। आज 4 गते बिहान सडकमै मृत्यु भएको खबर सुन्यौँ। अब त्यहीको बारेमा हामीले बुझ्न आएका छौँ यहाँ वास्तविकता के हो र लासलाई हेरेपछि मात्रै हामी यकिन गर्छौँ र अहिले लास हेर्न हामी जाँदैछौँ।
लास बिग्रिसकेछ, कोही सडिसकेको छ, त्यो रगतहरू रगताम्य भएर बगिरहेको छ, भित्र छिरी नसक्नु गरी गनाइरहेको छ, सडिरहेको छ। फ्रिज त रहेछ, तर फ्रिज सायद किनेको समयदेखि नै प्रयोग भएको छैन रे, 1-1.5 वर्ष भइसकेछ। बेवारिसी लासहरूको एउटा अर्को पक्ष भनेको 12-15 दिन कम्तीमा पनि त्यो दाह संस्कार गर्न पाइँदैन, यसरी सडाएर राख्नुपर्ने हुन्छ र एकदमै दुर्गन्धपूर्ण छ। त्यो ल्याएपछि एकचोटि पनि चलेको छैन
अहिलेसम्म हामी हालेको छैनौँ।
अहिलेसम्म। त्यसमा हालेको नयाँ हो तर चलाएको छैन, चलेको छैन।
नयाँ हो तर एक वर्ष भइसक्यो, अहिलेसम्म हामी चाहिँ फेरि नयाँ आयो।
यो चाहिँ अहिले फेरि नयाँ आयो, तर कति भयो आएको यो?
यो त 2-4 दिन भयो।
2-4 दिन भयो।
धेरै बेर बस्न सक्नुहुन्न।
ओहो, दुर्गन्ध छ, गनाएको छ, बस्न सक्ने खालको छैन। नेपालको सरकारी अस्पतालहरूमा करोडौँको मिसिन खरिद गर्ने तर प्रयोगमा नआउने यो प्रचलन सायद धेरै नयाँ चाहिँ होइन। यसपछि हामी यसको समस्याको समाधान, विशेष गरी अब राजविराजमा यस्ता मान्छेहरूले सडकपेटीमा कष्टपूर्ण जीवन बिताउन नपरोस् र अल्प अकालमा मर्न नपरोस्, यसका लागि समस्याको समाधान खोज्दै मानव सेवा आश्रमलाई नजिकबाट महसुस गर्नुभएका सप्तरीका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री महेश प्रसाद यादवज्यूबाट पुग्यौँ। उहाँले सप्तरीमा मानव सेवा आश्रम सुरुवात गर्न पहिलेदेखि नै हामीलाई अनुरोध गरिरहनु भएको थियो र कहीँ घर पनि छ हेर्ने भन्ने पनि कुरा गर्नुभएको थियो। आज त्यसका लागि हामी उहाँको निवासमा पुग्यौँ र उहाँसँगै यो उहाँले प्रस्तावित गर्नुभएको घरमा हामी पुग्दैछौँ मानव सेवा आश्रमको शाखा सञ्चालन सम्भाव्यता अध्ययनका लागि। यहाँ आइपुगेपछि हाम्रो मन प्रसन्न भएको छ। विशेष गरी समयमा उद्धार गर्न नसकेकोमा वा विशेष गरी त्यो हामीले दाइलाई जसरी सेवा दिन पर्थ्यो त्यो नसकेकोमा मन बेचैन थियो र अब सप्तरीबाट सहयोगापेक्षीहरूको उद्धार गरेर मानव सेवा आश्रम जनकपुर र सर्लाहीसम्म पुर्याउनु पर्ने अवस्था अन्त्य हुन्छ भन्ने कुराको अनुभूति यो घरमा टेकिसकेपछि हामीलाई भएको छ।
हाम्रो लागि गौरवकै कुरा हुन्छ हैन। मानव सेवा आश्रम को शाखा तपाईहरू यहाँ ल्याएर राखिदिनुहुन्छ भने अल्पत्र भएका व्यक्तिहरूलाई हैन, नागरिकहरूलाई अनि त्यही व्यवहारिसेहरूलाई यसरी चाहिँ सेवा गर्न पाइयो भने तपाईहरूको माध्यमबाट हामी गौरवान्वित महसुस गर्छौँ। प्रदेश सरकारको यहाँ करोडौँ बजेट लागिसकेको यो चाहिँ बिल्डिङ हो। यो मुख्य रूपमा हाम्रा चाहिँ अब भनौँ न वृद्ध नागरिकहरूलाई, सेवा दिने हिसाबले यो बिल्डिङ बनाइएको छ, तर युजलेस छ। अब यसलाई थोरै सुधार गरेर त्यसलाई मानव सेवा आश्रमको लागि तपाईँहरूसँग सहकार्य गरेर यहाँको स्थानीय सरकारले यदि गर्यो भने, प्रदेश सरकारको थप सहयोग साथ यसलाई चाहिँ अगाडि बढाइयो भने निश्चित रूपमा यसले चाहिँ राम्रो एउटा म्यासेज दिन्छ र हामी चाहिँ आफैभित्र पनि हामी सप्तरी जिल्लावासीहरू, राजविराज नगरपालिकाका सबै अभिभावकहरूलाई चाहिँ हामी एउटा राम्रो दिन सक्छौँ भन्ने कुरा हामीलाई महसुस हुन्छ र यसलाई चाहिँ निरन्तरता गर्नका निम्ति पनि तपाईँहरूको सहयोग अपरिहार्य नै छ। त्यसको साथसाथै हाम्रो स्थानीय पालिकाको पनि त्यतिकै भूमिका हुन्छ भन्ने मलाई लागेको छ र यसलाई चाहिँ हामी नियमित गरौँ भन्ने हामी चाहिँ अगाडि बढिसकेका छौँ।
हामीले पनि जति सहयोग गर्नुपर्छ हामी गरिदिन्छौँ। अब यसलाई तपाईँहरू पनि सहज गरेर यसलाई सुचारू गरिदियो राम्रो हुन्छ, हामीले धेरै आशा छ यो हाम्रो कार्यकालभित्र भइहाल्छ भनेर। अब यत्रो सरकारको यसमा 90 लाख करोड रुपियाँ लगानी भएको छ, जग्गा पनि त्यत्रो हामीले दिएकै छौँ। अब यो धर्मको काम पुण्यको पनि काम हुन्छ भनेर हाम्रो एकदम आशा छ। अब तपाईँहरू आएर यो हामीले सुचारू गरिदिनु भने हामी धेरै आशा राखेको छौँ तपाईँहरूसँग।
मानव सेवा आश्रम जस्तो मन्दिर सबै जिल्लामा हुन सक्यो भनेदेखि सडकमा हामीले बेसारा परित्यक्त सडक आश्रित मानवहरूलाई चाहिँ उद्धार गर्न पाउनेछौँ, उपचार गर्न पाउनेछौँ र सडक मानव मुक्त मुलुक भएको कुरामा हामीले गर्व गर्ने पनि ठाउँ रहन्छ।
बढ़िया छ, बहुत बढ़िया, कमल छी बाप रे। अखनी अब शुरुआत भाषाको खैर परसुले शुरू कए दै एहिमे चटाइ बिछाइ सुतलहुँ तत्काल होइन, कहलक एक बेर जाउ कोनो
हाम्रो जिल्ला सडक मानव छैन भनेर घोषणा गर्न पायो भने त्यो दिन साँच्चै एउटा जिल्लाको लागि गौरवको दिन हुनेछ।
बड़ी बढ़िया लागल हमरा तऽ मन खुशी भए गेल। एक बेर ओहिठाम बैठलियै तऽ कहलियै कतऽ मंत्री जी,
हाम्रो जिल्लामा जसरी बालमैत्री जिल्ला, बालविवाह मुक्त घोषणा भएको जिल्ला लगायत भनेर जसरी घोषणा गर्छौँ, त्यसै गरी सडक मानव मुक्त घोषणा, जिल्ला घोषणा, जिल्ला घोषणा गर्दै नेपाल सडक मानव मुक्त भनेर घोषणा गर्यो भने एउटा संसारभरिको लागि एउटा गर्वको विषय हुन्छ।
बहुत बढ़िया चीज झरझर भए जेतै।
त्यो गौरवको काम बढाउने काममा मानव सेवा आश्रम लागिरहेको छ र मानव सेवा आश्रमकै एउटा सामान्य सिपाही, एउटा सहयोगीका हिसाबमा हामी सबैले त्यो कर्तव्य, त्यो भूमिका निर्वाह गर्न सक्यौँ भने आफैले आफूलाई गौरवान्वित गर्ने, एउटा आत्मसन्तुष्टि प्राप्त गर्ने यो कर्म चाहिँ नि हामी सबैले गर्छौँ। त्यस सन्दर्भमा वडा अध्यक्षजी सकारात्मक हुनुहुन्छ, पूर्व मन्त्रीजी, प्रदेश सांसदजी, उहाँहरू सकारात्मक हुनुहुन्छ। उहाँहरूकै पहल, उहाँहरूकै सोच, उहाँहरूकै सूचनाका आधारमा हामी यहाँ आइपुगेका छौँ र यहाँ हेर्दाखेरि यो ठाउँ उपयुक्त लागेको छ।
यो घर हेरिसकेपछि हामीलाई अर्को एउटा खुसीको खबर पनि प्राप्त भयो। स्थानीय जगन्नाथ मुद्राज्यू र महेन्द्र मुद्राज्यूले रुप्नी हाइवे नजिकै रहेको 6 कट्ठा जग्गा मानव सेवा आश्रमलाई हस्तान्तरण गर्न चाहेको र त्यसमा मानव सेवा आश्रमको दिगो व्यवस्थापन होस् भन्ने चाहेको भावना राख्नुभयो र हामी यतातर्फ मोडियौँ।
यो जुन हाम्रो मानव सेवा आश्रमबाट जुन प्रतिनिधिहरू आउनुभयो उनीहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु। हाम्रो माननीय मन्त्रीजीलाई पनि र हाम्रो यसो त हाम्रो मनोहरजी पनि मानव सेवामा हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। किनभने मेरो भाइसँग उहाँ काठमाडौँमा कुरो गर्नुभएको थियो र यो 5-6 साल पहिले नै हामीले मेरो भाइ महेन्द्रनाथ मुन्द्राले निधो गरेका थियौँ कि एउटा मानव सेवा आश्रमलाई जग्गा दिनु कुरो त्यहाँ अब भाइले कहाँ कुरो गरेर थाहा भएन। म कतिचोटि भाइलाई पनि भने, भाइ अब चर्चामा आइसकेको छ, हामीले मुखबाट बोलिसक्यौँ, अब मुखबाट बोलेपछि दानको कुरोमा चाहिँ पछि हट्नु हुँदैन। त्यसले गर्दाखेरि आज संजोग राम्रो आज जुड्यो, महादेव जुड्नु भएको छ र उनीहरू आएर जग्गा हेर्नु भएको छ। अब जस्तो विचार, अब जे उचित जग्गा उनीहरूलाई पाएक परेको हुन्छ, अब हामी दिन हाम्रो महेन्द्र बाबु, महेन्द्र भाइले को सम्झौतामा हामी दिन तयार छौँ। र अब यो ठाउँ अब ऐतिहासिक ठाउँ हो। शम्भुनाथजीको मन्दिर यहाँबाट 100 मिटर 150 मिटर पश्चिम पर्छ र शम्भुनाथदेखि बननिया जाने बाटो पनि यही हो र शम्भुनाथदेखि गाईघाटको बाटो 150 मिटर हो यहाँबाट।
150 मिटर मात्रै भयो, जम्मा 150 मिटर भयो। ए ओके।
शम्भुनाथदेखि गाईघाटको बाटो पनि अब प्रस्तावितमा आइसकेको छ र नेपाल सरकारको ठेक्काहरू पनि लागेको छ र यहाँबाट गाईघाटको पनि बाटो तपाईँको भविष्यमा 4-5 साल 3 सालमा अब नजदिक नै भइहाल्छ। अब तपाईँहरूले यहाँ सेवाश्रम बनाउनु भयो भने हामी हाम्रो परिवारलाई गौरवान्वित हुन्छ, हामी बहुत खुसी हुन्छौँ। हामी हाम्रो नाउँ चाहँदैनौँ, अहिले मैले नाउँ भने तर हाम्रो बुवाको भनाइ छ कि कुनै पनि तपाईँहरू दान दिनुहुन्छ भने कहीँ शिलालेखहरू नलेख्नु। र मेरो यो बिन्ती छ कि हामीले तपाईँलाई रेजिस्ट्रेसन गर्न नेपाल सरकार जानै पर्छ।
र हाम्रो कुनै शिलालेख तपाईँहरू नराखिदिनु होला, न पछि प्रचार प्रसार गर्नुहोला। यही भन्दै म आफ्नो दुई शब्द यहीँ विराम गर्छु र तपाईँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिँदैछु।
हामी सप्तरीसम्म पुगेका थियौँ एकजना दाईको उद्धारका निमित्त। विडम्बना, उहाँलाई हामीले उद्धार गरेर ल्याउन सकेनौँ, हामी ढिला भयौँ, हामी चुक्यौँ र समयमा त्यो सेवा हुन सकेन। अहिले सप्तरी र सिराहाका सहयोगापेक्षी सडक आश्रित आमा बुवाहरूलाई मानव सेवा आश्रम जनकपुरमा र मानव सेवा आश्रम सर्लाहीमा लगेर सेवा गर्ने गरिएको छ। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न, घोषणाको लागि एउटा पहल गर्न र त्यसपछिको कार्यान्वयनका लागि पनि मध्य प्रदेशको 8वटै जिल्लामा कम्तीमा एउटा सानै भए पनि 25 जनालाई मात्रै सेवा दिन सकिने भए पनि एउटा सेवा केन्द्र आवश्यक हुन्छ। यो हाम्रो ठम्याइ भएको छ। होला सञ्चालन व्यवस्थापनका हिसाबले अरू प्रदेशहरूमा भन्दा अलि बढी चुनौती, अलि बढी समस्या, अलि बढी जटिलता हामीले भोगिरहेका छौँ, तर सहयोगापेक्षीहरूको अवस्था भने दर्दनाक छ र सहयोगापेक्षीहरूको सेवाको आवश्यकताले हामीलाई यसतर्फ डोर्याइरहेको छ। आज हामी सप्तरीबाट उद्धार गरेर ती दाईलाई मानव सेवा आश्रम जनकपुरमा ल्याउन त सकेनौँ, तर यस्ता मानिसहरूले भोलिका दिनमा सप्तरीको सडक पेटीमा ज्यान गुमाउन नपरोस्, सबैका लागि खाना नाना र छानाको जो गर्न सकियोस्, यसका लागि आजको सप्तरी यात्रा सफल भएको छ। आदरणीय दाई जो स्वर्गीय हुनुभयो, जसले शरीर छाड्नुभयो, म समयमा आउन नसकेकोमा माफी चाहन्छु र भोलिको दिनमा दाई जस्तै तमाम यस्ता सहयोगापेक्षीहरूका लागि त्यो दुर्दशा नआओस् भन्नका लागि सप्तरीमै मानव सेवा आश्रमको शाखा सुरुवात गर्ने कुरामा यहाँहरूमाझ प्रतिबद्धता ज्ञापन गर्न चाहन्छु। माननीय पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य महेश प्रसाद यादवज्यू, त्यसै गरी मानव सेवा आश्रमका अभिभावक मनोहर पोखरेलज्यू अनि हाम्रा जग्गा दानको निमित्त जसले जग्गा उपलब्ध गराउन चाहिरहनु भएको छ ती मानवता प्रेमी मनहरू अनि सम्पूर्ण सप्तरीवासीलाई हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। जय मानव सेवा, जय मानवता।